तँलाई हामीले छुट दिएको यही दिन देख्नलाई हो? गाउँमा अरू कुनै केटा पाइनस् त्यही नबिनेसँग सल्किनलाई?
मैले पहिले भनेको होइन, मेरो कुरा कसैले सुन्यो? खुरुक्क त्यो पर्वतेसँग बिहा गरिदिएको भए आनन्दै हुन्थ्यो।
अबदेखि घरबाट बाहिर निस्किस् भने तेरो खुट्टा सुट्टा भाँचेर राखिदिन्छु, बुझिस्? जगत त्यो पर्वतेसँग बिहे गर्न ठिक पारेर।
त्यो पर्वतेसँग बिहे गर्नु पर्यो भने त झुन्डेर मर्दिने हो म।
अनि त त्यो नबिनेसँग भागेर गइस् भने मै झुन्ड्याएर मारिदिन्छु तँलाई। तेरो त्यो फोक्रो धम्की मलाई नदे, खुब लभ गर्ने बाँकी।
होइन, तैँले तिनीहरू दलित हो भन्दा भन्दै कसरी हाम्रो नाक काट्नलाई पऱ्यो कि? हँ?
के हो दलित भनेको? के हो सानो जात र ठुलो जातको परिभाषा? म त केही फरक देख्दिनँ। हो, उनीहरू हामीभन्दा चाहिँ पक्कै फरक छन्, धेरै फरक छन्। कसरी थाहा छ? उनीहरूको घरमा बुहारीलाई दुःख दिइँदैन, सबैलाई समान व्यवहार गरिन्छ। सानो सानो कुरामा किचकिच र झगडा गरिराख्दैनन्। नवीन तपाईँ जस्तो जाँड रक्सी जुवा केही छुनुहुन्न, पढे लेखेको हुनुहुन्छ। आफूभन्दा सानोलाई माया र ठुलोलाई आदर गर्न जान्नुभएको छ। आफ्नो जिम्मेवारी र कर्तव्य राम्रोसँग बुझ्नु भएको छ। अब भन्नु, सोच र व्यवहारले हामीभन्दा को ठुलो छ? तपाईँहरूलाई खुब आफू ठुलो जात हुँ भन्ने घमण्ड छ होइन? बिर्सनुभयो महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाइ, मानिस र ठुलो तिलले हुन्छ, जातले हुँदैन।
तँ धेरै भाषण नछाड, यो सब यो सीतेले गर्दा भएको। आफू त बिग्री बिग्री मेरो बहिनीलाई सुद्धा बिगार्ने भए। आफू पोइ हुँदा हुँदै बाहिर नाटो बनाएर हिँड्छे, मेरो बहिनीलाई पनि त्यस्तै बनाउन खोजेकी होला।
तपाईँको सबै कुरा सहन्छु भन्दैमा नचाहिने कुराको आरोप नलगाउनु मलाई। छैन मेरो कोही पनि नाटो।
तँ बढी नबोल। आजबाट जबसम्म यसको बिहा हुँदैन यसलाई घरबाट निस्किन दिने होइन।
हिँड भित्र, यहीँ थेचिएर बस। खुब लभ गर्न पर्ने उम्रिँदै तीन पात।
के माया गर्नु अपराध हो? यदि माया गर्नु अपराध हो भने दिनु मलाई सजाय। म जसोसुकै सजाय पनि भोग्न तयार छु।
धेरै थुतुनो नचला। के हो माया भनेको? माया चाहिँ होइन तँलाई कुरकुरे पैसा चढेको, बुझिस्? अब यो कोठामा थुनिएर बसेपछि तेरो पैसा सबै निस्किन्छ।
थुन्नु मलाई, जति दिनसम्म सक्नुहुन्छ थुन्नु। तर एउटा कुरा याद राख्नु, जति दिनसम्म मलाई यहाँ थुन्नुहुन्छ एक गेडा अन्न त के पानी पनि मुखमा हाल्दिनँ म, बुझ्नुभयो?
धेरै धम्की नदे, तेरो धम्कीले डराउन्न म। तैँले त नखाए पनि मलाई केही पाप लाग्दैन, बुझिस्? खुब हाम्रो नाक काट्न लागि परेकी, तँलाई बाबाआमाको इज्जतको अलिकति पनि ख्याल लागेन?
तपाईँ आफ्नो छोरीको इच्छा र चाहनालाई मारेर इज्जतको खोक्रो खोल ओढेर बस्नु। तपाईँले त आफ्नो जिन्दगी आफ्नो खुसीसँग बाँच्न पाउनु भएन होला। त्यसो भन्दैमा आफ्नो सन्तानको खुसी तिमीबाट खोज्नुहुन्छ? यो समाजको लागि र तपाईँहरूको इज्जतको लागि के म हाँस्न नपाउने हो, बाँच्न नपाउने हो? यदि मैले मेरो जिन्दगी आफ्नो खुसीसँग बाँच्न पाउँदिनँ भने मारिदिनु बरु मलाई। तपाईँहरू सबैजनालाई आनन्द हुन्छ।
तेरा जस्तो पैसा हामीले पनि पार गरेर आएको हो, खोइ हामीलाई त चुमचुम भएन त। एउटा कुरा कान खोलेर सुन, जुन छोराछोरीले बाबुआमाको इज्जत गर्न जान्दैन त्यसको कहिले पनि भलो हुँदैन, बुझिस्?
छस्? कानमा बोझो सायो कि क्या हो? मैले भने सुन्दिनस्? छिटो छरी त काम गर्न सिकाएकी छैन तेरी आमाले। अल्छीको सन्तान हो छिनी खै के? हेर न त्यहाँ उसैका फुर्ती ठुलो छ। होइन, जब त्यसले भनेको कुरा त ठिकै हो कि क्या हो? कतै यसको नाटो त छैन। मैले थाहा पाएँ भने फेरि त्यसलाई त जौलो रुई परेर मैले जानेको छ। हेर न त्यहाँ, होइन यसका नन्द भाउजू हाम्रो नाक काट्नलाई लागि परेका छन्। कति न मेरी बुहारी मेरी छोरी भन्थ्यो अनि खायो बुढा।
सिता, के भयो? किन रोए कि?
रुन पनि कारण चाहिन्छ र? मन लाग्यो रोए।
यत्तिकै नि कोही रुन्छ र? जब मनमा नमिठो चोट पर्छ तब न रुन्छ मान्छे, यसरी भक्कानेर, होइन र?
किन किन यो संसारको सबैभन्दा दुखी र अभागी मान्छे मै हो जस्तो लाग्छ दिदी। भगवानले पनि मेरो भागमा यति धेरै दुःख किन लेखेको होला? मैले पूर्व जन्ममा कसको के बिगारेको थिएँ र मेरो भागमा भगवानले यति धेरै चोट लेखिदिएको होला?
एउटा कुरा भनौँ, यो संसारमा दुःख कसलाई छैन होला र? हामी आफ्नो दुःखलाई मात्र पहाड देख्छौँ, बाँकी सबैलाई खुसी। तर सबैलाई यहाँ दुःख छ सिता। फरक यति हो, सबैको दुःख अलग अलग हुन्छ। एकपल्ट अरू कसैलाई निहालेर हेर त, तिमी आफूलाई भन्दा उसलाई धेरै दुःखी पाउँछौ। त्यति बेला तिमीलाई लाग्छ मेरो दुःख त केही पनि होइन रहेछ भनेर।
दिदी, तपाईँलाई पनि मलाई जस्तै दुःख छ? तपाईँको सासू र लोग्नेले तपाईँलाई पनि दुःख दिन्छन्?
कुनै दिन बिहाको बेला मेरो घर आऊ, आफै थाहा पाउँछौ।
दारी पण्डित बोला, बिहेको साइत निकाल्न लगाइहाल्नुपर्छ। शुभ कार्यमा ढिला किन?
सय।
थाहा छैन मलाई, मेरो हात भाँचियो, मलाई छिटो अस्पताल लिएर जा। आया आया।
भाउजू, मैले पर्वतेको हात भाँचिदिएँ। सृष्टिलाई जबरजस्ती सिन्दुर लगाइदिएको त्यो हात मैले ठनक्कै भाँचिदिएँ।
त्यस्तो किन गर्नुभएको बाबु? अब त्यसले तपाईँलाई यत्तिकै छोड्छ? यसको परिणाम के हुन्छ तपाईँले सोच्नु भएको छ?
सृष्टिलाई जबरजस्ती गर्यो भनेको सुन्दा सुन्दै म कसरी चुप लागेर बस्न सक्थेँ भाउजू? अब बल्ल मेरो मनलाई शान्ति मिल्यो।
तर तपाईँ चिन्ता नलिनु भाउजू, त्यसको हात कसले भाँच्यो त्यसलाई नै थाहा छैन। त्यसलाई मैले बोराले छोपेर त्यसको रामधुलाई गरेको हो।
तपाईँले जे गर्नुभयो एकदमै गलत गर्नुभयो। जे जस्तो भए पनि तपाईँले झगडा गर्नु हुँदैन थियो।
त्यसो भए के तपाईँले जस्तै आफूमाथि अत्याचार हुँदा पनि सहेर बस्नु पर्थ्यो? मैले अन्यायसँग भाग्न होइन, जुझ्न मात्र जानेको छु भाउजू। अब म सृष्टिलाई त्यो घरमा एकछिन पनि राख्न सक्दिनँ। भगाएर लान्छु म सृष्टिलाई। भरे बेलुका डाँडामा आउन भन्दिनँ।
कसरी भनौँ, तपाईँहरूको कुरा घरमा थाहा भइसक्नु भएको छ। सबैजना एकदमै रिसाउनु भएको छ। आमाहरूले नानीलाई थुनेर राख्नु भएको छ। जबसम्म पर्वतेसँग बिहे हुँदैन तबसम्म निस्किन नदिने भन्नुभएको छ।
त्यसो भए त झन् सजिलो भयो, घरमै आएर लिएर जाने हो सृष्टिलाई। कसले रोक्दो रहेछ हेर्छु म पनि।
त्यसो गर्नुभयो भने झन् महाभारत हुन्छ।
मलाई अरू कुरा केही थाहा छैन भाउजू, तपाईँले नै भन्नुभएको होइन सही समय आएपछि सृष्टिलाई भगाउन सहयोग गर्छु भनेर। आज राति जसरी भयो भने भगाउने हो म सृष्टिलाई। के कसरी हुन्छ मिलाउने जिम्मा तपाईँको।
किन खोल्न नाची चुकुल?
नानीलाई भोक लाग्यो होला भनेर मकै भुटेर ल्याइदिएको।
ल ल दे, बाउआमाको नाक काटे पनि खिच्न त दिन पर्यो नि।
भाउजू,
मैले बाटोमा आउँदाखेरि नवीन बाबुलाई भेटेको थिएँ। त्यो पर्वतीको हात भाँच्दिए भन्दै हुनुहुन्थ्यो।
ठिक गर्नुभएछ, अझ त्यसको त गर्दन भाँच्नु पर्थ्यो। भाउजू, तपाईँले नवीनलाई मेरो केही कुरा गर्नुभयो कि भएन?
गरे, तपाईँहरूको बारेमा घरमा थाहा भइसक्यो, तपाईँलाई घरमा थुनेर राखेको छ भनेर भनिदिए।
अनि के भन्नुभयो नवीनले?
आजै राति तपाईँलाई भगाउँछु भन्नुभएको छ।
म जान्छु, अब म कुनै पनि हालतमा यो घरमा बस्दिनँ। जब उनीहरूलाई नै म र मेरो खुसीको केही मतलब छैन भने म मात्र किन सोच्नु उनीहरूको बारेमा?
नानी, मैले भनेको मान्नुहुन्छ भने एकचोटि बासँग कुरा गर्नु। मलाई विश्वास छ बाले कुरा बुझ्नुहुन्छ।
मेरो कुरा बुझ्नुभएको भए यत्रो सब हुँदा पनि किन चुइक्कै केही बोल्नु भएन? तपाईँलाई थाहा छ, मैले बाको आँखामा मेरो लागि घृणा देखेँ। के माया गर्नु पाप हो र? नवीन चाहिँ मान्छे होइन र?
त्यही भएर त भन्दैछु, एकचोटि बासँग कुरा गर्नै पर्छ। मलाई विश्वास छ बाले अवश्य कुरा बुझ्नुहुन्छ।
कहाँ हुनुहुन्छ बा?
बा, के भयो? किन यहाँ बस्नु भएको?
मन बत्ती पोलिराखेको छ। यो पोलेको मनलाई कसरी शान्त गर्ने भनेर सोचेर बसेको।
तपाईँ पनि नानीको कुराले दुखी हुनुहुन्छ? के तपाईँलाई पनि लाग्छ नानीले गलत गर्नुभएको छ भनेर?
खै के भन्नु, हरेक बाउआमाको इच्छा हुन्छ आफ्नो छोराछोरीले राम्रो काम गरून् भनेर, बाआमाको इज्जत राखुन्, राम्रो कुल खानदानसँग नाता जोड्न पाइयोस्। तर
आफूले सोचेको जस्तो कहाँ हुँदो रहेछ र बा? आफ्नो इच्छाको लागि छोराछोरीको चाहनालाई अङ्कुश लगाउनु पनि त गलत हो, होइन र?
तिमीले ठिक भन्यौ, आफूले सोचेको जस्तो केही पनि हुँदैन, तर छोराछोरीहरूले बुझ्नु पर्दैन मेरो कारणले मेरो बाउआमाको चित्त दुख्छ कि दुख्दैन भनेर। जब छोराछोरी साना थिए हामीले उनीहरूको इच्छा आफैले बुझेर पुरा गरिदिन्थ्यौँ। त्यही छोराछोरी ठुलो भइसकेपछि, बुझ्ने भइसकेपछि उनीहरूको कर्तव्य बन्दैन आफ्नो आमा बाउलाई के गर्दा खुसी हुन्छ, के गर्दा दुःख हुन्छ भनेर बुझ्नु पर्दैन।
यसको मतलब तपाईँ पनि नानी र नवीन बाबुको सम्बन्धले खुसी हुनुहुन्न? तपाईँ पनि जात भात र छुवाछुत मान्नुहुन्छ?
कुरा जातभात र छुवाछुतको होइन बुहारी, मेरो इच्छा र चाहनाको हो। र मेरो इच्छा र चाहना भनेको सृष्टिको भेद अरूसँग होइन, राम्रो कुल खानदान र जात मिल्ने केटासँग हुनुपर्छ भन्ने हो।
नानीले नवीन बाबुलाई धेरै माया गर्नुहुन्छ।
अनि आफ्नो जन्मदिने आमा बाउलाई 2 दिन अघि भेटेको केटाको अगाडि आफ्नो आमा बाउको केही मतलब छैन होइन त्यसलाई? त्यो केटाको मायाभन्दा हाम्रो माया कमजोर भएको हो आफ्नो छोरीको लागि। र तिमी आफै भन त बुहारी, तिमी आफ्नै आमालाई माया गर्दैनौ? तिम्रो मनमा तिम्रो आमाको स्थान के हो?
सायद 7 जन्म तपस्या गरेकी थिएँ होला मैले, र त्यस्तै आमा पाएँ। मेरो लागि भगवान भनेकै मेरी आमा हुन्। म मेरी आमाको खुसीको लागि जे पनि गर्न तयार छु, यतिसम्म कि आफूलाई बेच्न पनि। बा, खाजा पाक्यो,
त्यसो भए पस्किन त, खाजा खाएर घाँस लिन जानु।
मैले पर्वतीसँग कुरा गरिसकेँ, अब जति सक्दो चाँडो तिनीहरूको बिहा गरिदिने हो।
एउटा साइत निकालेर टिका टालो गरेर पठाइदिइहाल्ने हो त्यसलाई। अब त्यसलाई यहाँ राखेर काम छैन। के भन्नुहुन्छ तपाईँ?
तिम्रो आमा छोरालाई जे सही लाग्छ त्यही गर।
यो सारा समस्याको जड यो अलक्षिणी हो। यसलाई भन्दै थियो त्यो नवीनले सृष्टिलाई भगाउँछु भनेर, यसको पनि मिलेमतो छ।
भोबो छोड्दे, केही नभन्। सृष्टिको बिहे गरेपछि सबै ठिक हुन्छ। के हेरिराखेकी? बा भित्र गइसके त, खाजा पस्काइदे। सृष्टिलाई पनि खाजा दे, अनि खाजा खाएर घर जा।
खाजा खानु।
कुरा गर्नुभयो बासँग? के भन्नुभयो बाले?
बालाई पनि तपाईँ र नवीन बाबुको सम्बन्ध मन परेको छैन।
मलाई थाहा थियो बालाई पनि हाम्रो सम्बन्ध मन पर्दैन भनेर। आखिर किन कुनै पनि बाउआमा उसको छोरीको निर्णयमा खुसी हुन सक्दैनन्? किन उनीहरूले जोसँग भन्यो त्यहीसँग बिहे गर्नुपर्ने हामीले? खालि जातभात भनेको छ, दलित भनेको छ, छुवाछुत गरेको छ। संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी चाहिँ अझ जातभातको कुरामा अल्झेर बस्ने हो।
तपाईँहरू भाग्नु नानी, तपाईँहरूलाई भाग्नु म सहयोग गर्छु। जिन्दगी अरू कसैको लागि होइन, आफ्नो लागि बाँच्ने हो। यदि अब पनि तपाईँहरू भाग्नु भएन भने जिन्दगीभरि पछुताउनु बाहेक केही विकल्प हुँदैन।
तपाईँ अहिले नवीनलाई भेट्न जान मिल्छ कि मिल्दैन?
आमाले एक डोको घाँस लिएर आउनु भन्नुभएको छ, त्यतिखेर मिल्छ।
त्यसो भए राति काठमाडौँ जाने बाटोमा नवीनलाई आएर बस्नु भनिदिनु। राति सबैजना सुतिसकेपछि तपाईँ आएर मेरो ढोकाको चुकुल खोलिदिनु, अनि म जान्छु नवीनसँग।
जानु नानी, आफ्नो जिन्दगी आफ्नो खुसीको लागि बाँच्नु। आफूले चाहेको, आफूले माया गरेको मान्छेसँग जिन्दगी बिताउन पाउँदा कस्तो हुन्छ पछि आएर मलाई पनि भन्नु है।
त अझ यहीँ थिइस्? के पाठ पढाउँदै थिइस् नन्दले? हँ, घाँस काट्न जा भने होइन? के घुरेर हेरे कि? धेरै घुरेर नहेर, तेरो आँखा सखनी गरिदिन्छु म। खुब लभ गर्ने भई खाप्टे।
नवीन बाबु,
भाउजू भन्नुभयो सृष्टिलाई, मेरो त सबै तयारी सकिसक्यो।
भरे राति काठमाडौँ जाने बाटोमा कुरेर बस्नु भन्नुभएको छ। राति सबैजना सुतिसकेपछि नानी आउनुहुन्छ। नवीन बाबु,
भन्नु न भाउजू।
सृष्टि नानीलाई धेरै माया गर्नु। नानीको आँखाबाट कहिले पनि आँसु खस्न नदिनु है।
मैले माया गरेको मान्छे हो, आफ्नोभन्दा बेसी चिन्ता लाग्छ मलाई उसको। संसारको सारा खुसी त भन्न सक्दिनँ, तर जीवनभरि माया गरेर राख्नेछु उसलाई।
तपाईँहरूको मायामा कसैको नजर नलागोस्, सधैँ खुसी मिलोस् तपाईँहरूलाई।
मलाई थाहा छ तपाईँले आफूले माया गर्ने मान्छे गुमाउनु भएको छ। सायद त्यही भएर नै होला माया गर्ने जोडीप्रति तपाईँको आत्मीयता देखिएको।
मलाई जस्तो माया गर्ने मान्छे त कमै होलान् सायद यो संसारमा। कहिले गुनासो गरेन त्यसले। म बिहे गर्छु भन्दा पनि हाँसी हाँसी तेरो खुसी नै मेरो खुसी हो भन्यो। पाउनु मात्र माया हो र गुमाएर पनि एकअर्कालाई साथ दिनु नै चोखो माया हो भन्थ्यो। अहिले पनि मेरी आमालाई आफ्नै आमा जस्तै ठानेर दिनरात सहयोग गरिरहेको छ। भन्छ त मबाट टाढिएकी होस्, मेरो मनबाट होइन। सायद भगवान्लाई पनि त्यसको चोखो माया देखेर डाहा लाग्यो, त्यही भएर हामीलाई एक हुन नदिएका।
मेरो बहिनीलाई त नमिलिसकेको भगाउन खुब लागि परेको थिएछ होइन? मेरो घरको इज्जत माटोमा मिलाउन खोजेको छेस्।
आफ्नो स्वास्नीको इज्जत गर्न नजान्नेलाई घरको इज्जतको मतलब हुन्छ र?
मतलब हुन्छ कि हुँदैन अब देखाउँछु तँलाई म।
भाउजू,
अब आइन्दा मेरो घरको मामिलामा खुट्टा मोटे तेर्साइस् भने जिउँदै जलाइदिन्छु, याद राख।
चर्पी जाने भए गइहाल, नत्र पछि निस्किन पाउँदिनस् नि। होस गर, जान्नस् होइन त? लौ नजाने भए मरिराख।
मलाई टोयलेट जानु छ।
हिँड।
अब भित्र पनि सँगै जाने हो?
बढी नबोल, खुर्काउनु जा। हेर न यसका रिस, यो सब बाउचाइले टाउकोमा टेकाएर भएको हो कि? के भयो? लौ न नि, यो त भागी। ए जगत, ए जगतको बा, सृष्टि भागी जा त, ऊ यतातिर तलतिर भागी हो, जानु त जानु।
सृष्टि, म भनेको सुन्दिनस्? सृष्टि ढोका खोल, सृष्टि ढोका खोल, म चुकुलसँग फोडिदिन्छु है, छिटो खोल भने।
कहाँ गयो त्यो?
भित्र छिरी।
सुइक्क, आखिर हाम्रो जात फालेरै छोरी, हाम्रो इज्जत माटोमा मिलाइस्।
नचाहिने कुरा नगर, घरभित्र छिरेर केही हुँदैन। सृष्टि, तँलाई बाउप्रति अलिकति माया छ भने बाहिर आइज त।
राम्रोसँग भन्दैछु है सृष्टि, म निस्किन्छ भने खुरुक्क निस्के, होइन नि म ढोकासँग फोडिदिन्छु नि फेरि।
बाहिर निस्की भनेको सुनिनस्? यही नभिरेको सन्तानले लुकाइराखे जस्तो छ। जगत फुटाइदिए ढोका। होइन तैँले यसमा के देखिस् र? हाम्रो नाक काट्न लागि परेकी छस्।
सृष्टि, तैँले जे गरिरहेछस् एकदम गलत गरिरहेछस्, कुरोको घर हिँड।
हो बा, मैले गल्ती गरेछु। तपाईँहरूको घरमा छोरी भएर जन्मिनु नै मेरो गल्ती भयो। आमा र दाइले नबुझे पनि मलाई तपाईँले त बुझ्नुहुन्छ जस्तो लाग्थ्यो, तर म गलत रहेछु। तपाईँलाई पनि तपाईँ मान्छे होइन भगवान हो भन्ने भ्रम रहेछ।
म भगवान होइन, म पनि मान्छे हुँ, त्यही भएर त चित्त दुख्छ।
मान्छे हो भने खोइ त मान्छेलाई मान्छे जस्तो व्यवहार गरेको। हामी र नवीनमा के नै फरक छ र उसलाई यति सानो सोचले हेर्नुहुन्छ। तपाईँहरूको नजरमा त्यो गुन्डा जस्तो पर्वते महान भयो, त्यसको अगाडि नवीनको केही अस्तित्व छैन।
धेरै भाषण नछाड, खुर्काउनु घर हिँड।
नवीनलाई छोडेर कहीँ पनि जान्न म।
कसरी जान म पनि हेर्छु, हेर्छु।
सृष्टिलाई जबरजस्ती नगर्नु दाइ, हामी एकअर्कालाई माया गर्छौँ।
माया गर्नलाई मेरै बहिनी देखिस्, आफ्नो जातको भन्न सकिनस्? छोड भन्दैछु, छोड भन्दैछु है, छोड भनेको।
छोडिदिनु सृष्टिलाई, सृष्टिलाई कतै जान्दिनँ। छोडिदिनु सृष्टिलाई भनेको, सृष्टि कतै पनि जान्ने।
तिमीले सृष्टिलाई जान दिएन भने घरबाट जबरजस्ती उठाएर ल्याएको भनेर पुलिसलाई रिपोर्ट गरिदिन्छु, बुझ्यौ?
हिँड भन्दैछु।
पर्खी जगत, यो दलितको घरभित्र छिरेन आएपछि यसलाई सुन पानी नचोख्याइकन भित्र छिर्न दिनु हुँदैन। गरी भाइ बाहिर। हावा चोखो भयो। जगत लडाइजा, यो पानी लगाएर त्यसको टाउकोदेखि खनाइदे।
जुन जातले छोएको हामी पानीसम्म खान्नौँ त्यही जातसँग भाग्ने आँट तैँले कसरी गरिस्? जगत हेरेर लगेर थुन्दै, जबसम्म यसको बिहाको दिन छ त्यही दिन यसलाई निकालौँला। तँ चाहिँ के तमासा हेरिरहेको छस्? जा अर्को गाग्रो पानी लिएर आइज। गाग्री अलि राम्रोसँग माझेर लिएर आइज नि।
अब यसलाई यसरी राखेर हुँदैन, पर्वतेसँग कुरा गरेर भोलि नै मन्दिर लगेर टिकोटालो गरिदिनुपर्छ।
हतार गरेर मात्र हुन्छ, साइड हेर्नु पर्दैन।
तपाईँ चुप लाग्नुहोस्। साइत हेर्न थाल्यो भने त तपाईँकी छोरीले हेरे हेरे बनाइदिन्छ। फेरि मन्दिरमा बिहे गर्न पनि साइत हेर्ने राख्नुपर्छ। हेर जगत, म पनि जान्छु पर्वतेको घरमा कुरा गर्न बिहेको। त्यसलाई बिहे गरेर हुत्याइदिइहाल्नुपर्छ। यसलाई हाम्रो नकटको रहेछ यहाँ।
सिता, के भयो?
पेट पोलेर गाह्रो भयो घिसिङ दाई।
यस्ता बेला पनि पानी लिन पठाएका छन्। पापी त पापी नै हो तिम्रो सासुरो लोग्ने। साह्रै गाह्रो भएको हिँड, म स्वास्थ्य चौकी लिएर जान्छु तिमीलाई।
पर्दैन दाई, अहिले एकछिनमा आफै ठिक हुन्छ होला।
ठिक हुन्छ होला भनेर कहाँ हुन्छ? हेर, गर्भवती हुँदा हेलचक्राइ गर्नु हुँदैन, धेरै कुरामा ध्यान दिनुपर्छ, नत्र फेरि बच्चा खेर जान पनि सक्छ।
पानी लिएर गएन भने आमाले कराउनुहुन्छ।
किन कराउने हो र? मान्छेको ज्यानभन्दा ठुलो पानी हो र?
नाइ दाई, घरमा गएर एकछिन आराम गऱ्यो भने आफै ठिक हुन्छ होला। म बिस्तारै पानी लिन जान्छु।
हेर, मेरो बुढी पनि पहिलो बच्चा खेर गएको हो। पहिलो बच्चाको रहर कति हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ। तर त्यही बच्चा खेर गयो भने त्यो जस्तो पीडा अरू केही हुँदैन। मैले भनेको मान, बरु तिमी घर जाऊ, तिम्रो एक गाग्री पानी म ल्याइदिन्छु।
उहाँले तपाईँसँग मलाई देख्नुभयो भने झन् शङ्का गर्नुहुन्छ। म आफै जान्छु।
बुहारी, बुहारी, के भयो तिमीलाई?
एक्कासी पेट पोलेर आयो बा। त धेरै गाह्रो भयो बा।
यही बेला फरक अब कोही पनि छैन। राधा, एकचोटि आऊ न। मेरो बुहारी पेट पोल्यो भनेर छटपट बसिराखेको छ, एकचोटि गएर हेर्नु न।
पाउने छिन् क्यारे होइन? हो। ओहो, केही नराम्रो भयो कि के हो?
सिता तिमीलाई पेट पोलेर असाध्यै गाह्रो भयो दिदी, निकै पो पोल्यो त बा।
यहाँ राखेर हुन्न, स्वास्थ्य चौकी लानुपर्छ यिनलाई।
कसरी लाने?
म बोकेर लैजान्छु नि।
अहिले पर्दैन दिदी, बिस्तारै ठिक होला।
जिद्दी नगर, यस्तो बेलामा हेलचेक्राइ गरेर हुन्छ? आऊ म बोक्छु तिमीलाई।
पर्दैन दिदी, म बिस्तारै जान्छु।
हिँड्न सक्छौ नि पक्का? ल बिस्तारै हिँड।
कस्तो छ तिमीलाई अहिले?
अलि आराम भयो।
त्यस्तो आत्तिनु पर्ने कुरा केही छैन। शरीरमा पानी कमी भएकोले पेट पोलेको। गर्भवती अवस्थामा झोलिलो तागतिलो कुरा खुवाउनुपर्छ। उहाँलाई अलिकता रगतको पनि कमी देखिएको छ। मैले आइरन चक्की लेखिदिएको छु, नियमित नछुटाइकन खुवाउनु होला। अनि नियमित रूपमा गर्भ परीक्षण पनि गराइराख्नुपर्छ। अहिलेको लागि उहाँको शरीरलाई चाहिने सलाइन पानी मार्फत सबै भिटामिन मैले दिएको छु। पानी सकेपछि उहाँलाई लान सक्नुहुन्छ।
हवस् डाक्टर साहब।
मैले त बच्चा खेर जान लायो भन्ठानेको, धन्न त्यस्तो केही होइन रहेछ। अलि बुहारीको हेरचाह गर्नु पर्यो कि काका, बिचरी यस्तो बेला पनि पानी लिन जाने घाँस लिन जाने गरिरहेकी हुन्छ। काकी र छोरालाई सम्झाउनु पर्यो कि काका। ल म पनि गएको, घरमा धेरै काम छ, तिमी आराम गर है।
बा, तपाईँ मसँग रिसाउनु भएको छ है?
एकछिन नबोल, आराम गर।
मेरो बा म सानै छँदा बित्नु भएको। बाको दमिलो छाया मात्र दिमागमा छ। जहिले पनि पसल जाँदा मलाई काँधमा बोकेर जानुहुन्थ्यो अनि एउटा हातमा चक्लेट थमाइदिनुहुन्थ्यो। अहिले सम्झिँदा पनि सपना जस्तै लाग्छ। आफूसँग जुन कुरा हुँदैन त्यही कुराको सबैभन्दा बढी महत्त्व हुन्छ भन्छ। सायद त्यही भएर होला जब म बुझ्ने भए बालाई खुब खोज्थेँ। मेरो पनि बा भइदिएको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो। तर जब म बिहे गरेर आएँ, तपाईँले मेरो जीवनमा बाको कमी पुरा गरिदिनु भयो, छोरीलाई जस्तै माया गर्नुभयो। तर जसले आफूलाई धेरै माया गर्छ उसैले एक्कासी मुख फेर्दा मन कटक्क खाँदो रहेछ, मुटु असाध्यै दुख्दो रहेछ बा। मलाई थाहा छ नानीको कुराले तपाईँको चित्त दुखेको छ, तर एकचोटि सोच्नुहोस् त बा, जसले आफ्नो सारा जिन्दगी बिताउनु पर्ने हो उसैको इच्छा विरुद्ध उसको बिहे अर्कैसँग गराउनु राम्रो हो? नानी जिन्दगीभरि रमाएर खुसी भएको हेर्न चाहनुहुन्न? नानीको खुसी खोसेर के तपाईँ जिन्दगीभरि खुसी हुन सक्नुहुन्छ? हो, नानीले अन्तर्जातीय माया लाउनु भयो, तर माया त माया हो नि। मायाको पनि रङ, भाषा, धर्म, जात र सिमाना हुन्छ र।
अझै तयार गरेकी छैन सृष्टिलाई?
अब गरिदिन्छु।
अनि यत्रो बेर चाहिँ के हेरेर बसिस्? छिटो छरी त गर्न आउँदैन होइन तँलाई?
पानी लिन गएको थिएँ, अब गरिदिइहाल्छु।
पानी लिन गएको थिएँ, उहाँ मन्दिरमा पर्वते कुरेर बसिरह होला। छिटो गर। अनि सुन, त्यसले नाइनास्ती गर्ने, फकाएर हुन्छ कि तर्साएर हुन्छ कि त्यसलाई बेहुली बनाउने जिम्मा तेरो, नत्र म तेरो छाला काट्छु।
होइन, के टोलाइराखेको? लुगा लाउने होइन छोरीको बिहेमा जानलाई कि यत्तिकै जानुहुन्छ?
रमा, के हामीले गल्ती त गरिरहेका छैनौँ?
होइन, के गल्ती गरेका छौँ? हुर्किएकी छोरी बिहे गरिदिन लागेछौँ, त्यस्तो पनि गल्ती हुन्छ?
तर उसको इच्छा विरुद्ध जबरजस्ती बिहे गरिदिन लागिरहेछ।
त्यसो भए त्यही दलितको हातमा सुम्पिने त त्यसलाई। हेर्नु, 2-4 दिन ठस्स पर्ने रिसाउली, पछि त्यसको मायाको भूत उत्रेपछि मेरो बाबुआमाले ठिकै गरेछन् भनेर आफै थाहा पाउँछ।
पर्वते सही मान्छे हो त हाम्रो छोरीको लागि,
एकदमै सही मान्छे हो, पढे लेख्या छ, घर छ, एक्लो छोरो, त्यहाँभन्दा के चाहियो त? त्यसमाथि पनि सृष्टिलाई खुब माया गर्छ त्यसले।
तर
अब धेरै सोचेर नबस्नु, जे हुँदैछ एकदमै राम्रो हुँदैछ। पर्वते जस्तो केटो पाउनु त त्यसको भाग्य खोलेको हो। ल छिटो तयार हुनु, ढिला हुन्छ।
नानी, नानी, के गर्नुभएको तपाईँले यो? बा, आमा, लौ न नानीलाई के भयो? नानी उठ्नु न, आँखा खोल्नु न नानी।
छोरी
के भयो?
यो के
के दशा आइलायो यो?
होइन, यो के गरिस् तैँले? यस्तो निर्णय लिनुभन्दा अगाडि एकपल्ट यो बाउलाई सम्झिनुहोस्।
बा, ढिलो गरेर हुँदैन, छिटो स्वास्थ्य चौकी लग्नु।
छिटो बोक तँलाई, छिटो बोक,
नानी आँखा खोल्नु त।
दौड दौड।
नानी।
डाक्टर साहब,
मेरो छोरीले विष खाइ जसरी भए पनि बचाइदिनु पर्छ।
ए नाति नाति भित्र हिँड्नु त, तपाईँहरू बाहिर बस्नु।
आत्तिनु पर्दैन, डाक्टरले उपचार सुरु गर्नु भइसक्यो।
धन्न विष पुरा शरीरमा फैलिसकेको थिएन, आत्तिनुपर्ने केही छैन, हामीले सबै विष निकालिसक्यौँ। तर विषको असरले बिरामी होसमा आउन केही समय लाग्छ। तपाईँहरू बिरामी हेर्न जान सक्नुहुन्छ।
अब तिमीहरू घर जाऊ, म कुरेर बस्छु। अब डाक्टरले होसमा आउन समय लाग्छ भनेपछि तिमीहरू यहाँ किन बसिराख्नु पर्यो? फेरि बुहारीले यस्तो बेलामा आराम गर्नुपर्छ, जाऊ घरमा गएर आराम गर बुहारी।
म पनि बस्छु नि त, यिनीहरू घर जान्छन्।
उहाँ मन्दिरमा पर्वते बिहेको लागि कुरेर बसिरहेको होला, के गर्ने हो?
यहाँ बहिनीको हालत यस्तो छ, यस्तो बेला पनि त्यस्तो कुरा गर्छस्? कुरा त
यो कुरा पछि गरौँला नि त बाबु, हिँड जाउँ। त पनि।
मलाई माफ गरिदियो छोरी, मेरो कारणले तिमीलाई एकदम दुःख भयो।
खोइ त, मलाई त बेहुली आउलिन् जस्तो लागेन त।
धोका दिए जस्तो छन् छोरा तिनीहरूले।
यदि धोका दिएका हुन् भने म तिनीहरू कसैलाई पनि छोड्दिनँ।
बिहान बोलाए मान्छे दिउँसो भइसक्यो, यति बेलासम्म कोही आएन। जाने एउटा बेहुली सिहारिन त यत्रो बेर लाग्दैन हो।
त्यही त, मेरो आफ्नो यो बिहे सकाएर फेरि श्राद्ध पनि गर्न जानु छ।
बढी नगर है पण्डित, अहिले तिम्रो त यही श्राद्ध गरिदिन्छु म।
अब यसरी कतिन्जेल यहाँ बस्ने भन् त? बरु जाउँ उहीँ गएर के भएको बुझेर आउँ।
दारीले ठिकै भन्यो, जाऊ घरमै गएर बुझेर आऊ।
दारी त्यसो भए हिँड, म आफै लिएर आउँछु मेरो हुनेवाला बेहुलीलाई, तपाईँहरू यहीँ बस्दै गर्नु। जगते, ओ जगते,
बोल्दैन त? अहिले छैन कि क्या हो?
ढोका खुल्दैछ त, त्यहाँभित्र गएर हेर।
जगते, जगते, भित्र त कोही छैन त।
कहाँ गयो त? कि मलाई बहिनी दिनुपर्छ भनेर भगायो जगतेले।
भगाउने भएदेखि दुइटै आमा छोरा गएर लुन बाबु मेरो छोरीसँग बिहे गर्नु पर्यो भनेर किन बिन्ती गर्थे? बरु त्यो नबिनेले पो भगायो क्या भाउजूलाई? हो, पक्का पनि त्यसले भगाएर सबैजना तिनीहरूलाई खोज्न गएको हुनुपर्छ।
यदि सृष्टिलाई त्यो नबिनीले भगाएको हो रहेछ भने नि म दुइटैलाई छप्काइदिन्छु। सृष्टि खोइ, त्यो नबिनीले भगायो कि क्या हो?
सृष्टिले विष खाए।
विष? किन खानुभयो भाउजूले विष?
तपाईँसँग जबरजस्ती बिहे गरिदिन आँटेको भनेर।
आजकलका केटीहरू केही हुनु हुँदैन, मरेर खोजिहाल्छन्। अब कहिले ठिक हुन्छ त्यो?
अहिलेसम्म होस आएको छैन। खै होस आउन समय लाग्छ भनेछ।
ल ल ठिक छ, होस आएपछि खबर गर्नु, बिहे गरिहाल्ने हो।
तपाईँको कारणले नानीले आत्महत्या गर्ने कोसिस गर्नुभयो, अझै पनि जबरजस्ती बिहे गर्छु भनेर लाज लाग्दैन? मनमा अलिकति पनि मानवता भन्ने छैन? मान्छे हो कि पशु हो तपाईँ?
मेरो बहिनी दिन्छु भन्दै फकाउँदै मसँग पैसा लिएर गएको होइनस्? मेरो एक एक पैसाको हिसाब लिन्छु तँसँग, बुझिस्? है त?
तपाईँ पनि जान्ने भएर बिचमा किन प्याच्च बोल्न पर्यो नि?
जहिले बेइज्जत गर्छस् होइन बुढाको।
अब के पिलपिल आँसु झारिराखे नि? जा भात पका, मलाई पनि भोक लागिसक्यो, बाला पनि लगिदिनु छ। हे भगवान, के हुन लाग्यो यो मेरो घरमा? यो तेल यहाँ किन राखेकी?
पछिलाई चाहिन्छ भनेर।
कहिले पछिलाई चाहिन्छ भनेर?
सुत्केरी हुँदाखेरि चाहिन्छ भनेर।
मान्छेलाई खाने तेल छैन, अहिलेदेखि सुत्केरीमा दल्न पर्छ भनेर थुपारेकी छे है। सुत्केरीमा तेलै दल्न दिँदैन भन्छ नि, क्या हो?
त्यस्तो भन्न खोजेको होइन आमा, अहिलेदेखि अलिअलि गरेर जम्मा गऱ्यो भने पछिलाई सजिलो हुन्छ भनेर मात्र हो।
अहिलेदेखि यो तेल थुपारेन त्यति बेला तेलकै धाराले नुहाउँछ क्या हो? खुरुक्क तरकारीमा हाल्ने गर, त्यति बेलाको कुरा त्यति बेलै सोचौँला। छिटो खानाले बाला भोक लागिसक्यो। फेरि आराम चाहिन्छ भनेर सुतेर बसिराख्ने होइन, घरको सबै काम गर्ने। जति काम गरे उति सजिलो हुन्छ बच्चा पाउन।
मान्छे मरेपछि कहाँ जान्छ बा?
मान्छे मरेपछि स्वर्गमा जान्छ।
अनि स्वर्ग चाहिँ कहाँ हुन्छ?
खै मलाई पनि त्यति त थाहा छैन, तर यहाँभन्दा धेरै सुख हुन्छ। त्यही भएर एकचोटि गइसकेपछि कोही पनि फर्केर आउँदैन।
त्यसो भए हामी पनि जाऊँ न त, अनि हामी पनि कहिल्यै फर्केर नआउने। हुन्छ बा?
त्यो त नदेखेको दुनियाँ हो छोरी, नदेखेको दुनियाँको कुनै भरै हुँदैन। तँलाई थाहा छ, मान्छे भएर जन्मिनु कति जुनी फेर्नुपर्छ रे, अनि मात्र मान्छे भएर जन्मिन पाइन्छ। जोसँग सोच्नलाई दिमाग छ अनि बुझ्नलाई मन, त्यो नै मान्छे हो। यो सृष्टिकै सुन्दर रचना
मेरो नाम पनि सृष्टि हो नि है?
हो त। तेरो नाम सृष्टि किन राखेको थाहा छ? किनकि त हाम्रो संसार होस्, तेरो हाँसोले हाम्रो यो जीवनमा खुसी ल्याएको छ। अनि यस्तो खुसी ल्याउने हाम्रो छोरीको नाम के राखौँ भन्दा सृष्टि राखौँ भनेर मैले भनेको।
बा छ नि, स्वर्गमा सुख हुने भए त मेरो स्वर्ग यहीँ छ। मेरो बा आमाको काखमा जति सुख त अन्त कहाँ पाइन्छ होला र? मलाई त मरेर नदेखेको स्वर्गमा जानु छैन, बाँचेर यही स्वर्गमा मेरो बा र आमाको सेवा गर्नु छ।
ल खाना खानुहोस्।
मलाई खान मन छैन।
खाना मन छैन भनेर हुन्छ र? बिहानदेखि एक मुठी अन्न परेको छैन पेटमा।
छोरीको यस्तो हालत छ, कसरी खान सक्छ? रमा, हामीले छोरीमाथि साह्रै अन्याय गर्यौँ।
हामीले अन्याय गरेका होइन, यसले चाहिँ हाम्रो माया नबुझे के हो? कुन चाहिँ बाबुआमाले आफ्नो छोराछोरीको कुभलो चिताउँछ? छोराछोरीको हरेक इच्छा र चाहना उनीहरूले भन्नुभन्दा अगाडि नै पुरा गरिदिने बाबुआमाले एउटा जीवनसाथी खोजिदिन सक्दैन र? दुई दिन मिठो बोलेको भरमा पराईलाई आफ्नो बनाएर जन्म दिने बाबुआमालाई पराई बनाएर कसरी बोल्न सक्छन्?
बाउ छोड्दे, यो कुरा गर्ने बेला होइन अहिले।
कहिले हो त? जन्माएर खाई नखाई, भोकै छ कि सुत्यो कि सुतेन, लड्छ कि भनेर दुःख गरेर हुर्काएको हुन्छ छोराछोरी बाबुआमाले। बिरामी हुँदा साह्रो गाह्रो पर्दा आधा रातमा स्वास्थ्य चौकी कुदाउनु पर्छ। त्यो त केही देख्दैनन्, आफै ठुलो भए जस्तो गर्छन्। अनि सानो कुरा केही हुने बित्तिकै मर्न खोज्छन्। मेरो बाउ आमामाथि के हुन्छ के बित्छ भन्ने कुरा नै विचार गर्दैनन्। किन छोराछोरी हुर्किएपछि बाउ आमालाई वास्तै गर्दैनन्, बाउ आमालाई गाँडो ठान्छन्? के हामी छोराछोरीको शत्रु हौँ?
बाबुले म खाना खान्छु, एकछिन बस्दै गर, म खाना खाएर आउँछु।
सिता, कस्तो छ तिमीलाई?
ठिक छ।
म त अस्ति तिमी फत्र्याक फत्र्याक भएको देखेर कस्तो तर्सेको, धन्न केही भएनछ। अनि सोमबहादुर काका हुनुहुन्छ घरमा?
बा त स्वास्थ्य चौकीमा हुनुहुन्छ।
लौ, के भयो फेरि काकालाई?
बालाई के भएको होइन, नानी बिरामी हुनुहुन्छ।
के भएको र?
खै टाउको दुखो भन्दै हुनुहुन्थ्यो, त्यही भएर स्वास्थ्य चौकी जानुभएको छ।
ए, म त ठुलै बिरामी के भयो के भन्ठानेको, चिसोले दुख्या होला।
खै होला। बासँग केही काम थियो?
काकाले अस्ति नै जग्गा बेच्ने भन्नुभएको थियो, एकजना मान्छेले हेरौँ कि भनेको थियो, त्यही भएर सल्लाह गरौँ कि भनेर आएको झन्।
म बालाई भनिदिन्छु नि।
हुन्छ, घिसिङलाई भेट्न जानु भनिदिनु नि है। अनि आमा बन्दैछौ, कतिको खुसी लागेको छ नि?
अब पहिलो सन्तान हो, खुसी त लागिहाल्छ नि।
ल बहिनी, बधाई छ तिमीलाई। हाम्रो पनि पहिलो बच्चा खेर गएको, यस्तो बेला धेरै ध्यान पुऱ्याउनुपर्छ है, होस गर नि।
जाबु यति क्रममा दिनभरि अल्झेर बस्छेस्।
दिमाग खुस्किन लाग्यो क्या हो तेरो? किन एक्कासी बुढीलाई कुटे?
यो मेरो स्वास्नी हो, यसलाई म पिटु कि पूजा गरौँ कि तँलाई के मतलब?
बुढी हो भन्दैमा कुट्न पाइन्छ? त्यसमाथि बिचरी दुई जिउकै छे।
तँलाई मेरो बुढीको खुब माया लाग्दो रहेछ, भगाउने विचार छ?
मुखमा जे आयो त्यही नबोल्नु है तपाईँ।
तेरो नियत मलाई राम्रोसँग थाहा छ, खुब मस्की मस्की बोलिरहेको थिइस्।
फुक्क मुला, आफ्नै स्वास्नीले यस्तो घटिया आरोप लगाउन तँलाई लाज लाग्दैन? मैले त दुई जिउको छौ, अलि ध्यान दिएर काम गरेर मात्र भने हो।
जति जिउकी भए पनि तैँले किन चासो लिनु पर्यो? कि यसको पेटमा भएको बच्चा तेरो?
साले के भनिस् रे?
घिसिङ दाइ,
रक्सीले तेरो दिमाग पनि खाइसकेछ।
तपाईँले गर्न खोज्नु भएको के? किन मलाई देखि सहनुहुन्न? आखिरमा मेरो गल्ती के हो? कुन कुराले मैले तपाईँको मन रिझाउन सकिनँ? अब मैले तपाईँलाई खुसी पार्नको लागि के गर्नुपर्ने हो? कहिलेसम्म दिइराख्नु मैले अग्नि परीक्षा? मलाई माफ गरिदिनु रमेश, मैले हाम्रो वचन पुरा गर्न सकिनँ।
जगतको बा, जगतको बा, छोरीलाई होस आयो।
ल म डाक्टर साहबलाई बोलाउने।
कस्तो छ तँलाई अहिले? खुब मर्ने भइखा कि होइन?
तँलाई बाउ आमाको याद आएन?
कस्तो छ तपाईँलाई अहिले? केही गाह्रो भएको छ? डराउनु पर्दैन, सबै कुरा राम्रो छ। नचाहिने कुरा केही नसोच्नु, धेरै चिन्ता लिने होइन है। उसलाई केही दिन एक्लै नछोड्नुहोस्, जति सक्दो आराम गराउनुहोस्। औषधि लेखेर डिस्चार्ज बनाइदिन्छु, घर लिएर जान सक्नुहुन्छ।
तँ मसँग रिसाएछस् है? मलाई थाहा छ यो सब मेरो कारणले तैँले नरिकियो, तर यस्तो निर्णय लिनुभन्दा अगाडि यो बाउको याद आएन छोरी तँलाई? तँ त मेरो मुटुको टुक्रा होस्, तँलाई केही भइहाल्यो भने म कसरी बाँच्न सक्छु भन् त?
मलाई माया गर्ने, मेरो सानो सानो इच्छा पनि पुरा गरिदिने मेरो बाले नै मलाई नबुझेको जस्तो लाग्यो र केही सोच्नै सकिनँ। त्यसैले आवेशमा आएर यो निर्णय लिएँ। मलाई माफ गरिदिनु बा, मबाट गल्ती भयो।
नानी,
बाँचिछस् त, मरिनस्?
तँ जे पाए त्यही नबोल त।
खुब मर्छु भनेर विष खाएकी थिइस् त। फोकटमा टेन्सन दिएर उहाँ पर्वती रिसाइरहेछ भन्नुभएको नै आमा यसलाई।
छोड्न बाबु, भर्खर निको भएर आएकी छ, पछि कुरा गरौँला नि।
पछि के कुरा गर्ने हो र?
यसलाई भोलि नै बिहा गरेर पठाइदिने हो, नत्र फेरि मरेर बेर लाउँदिनँ।
खै मान्छे हो कि पशु होस् त? बहिनी भर्खर त्यस्तो हालतबाट फर्किआएकी छ, अझ टेन्सन दिने कुरा गर्छस्?
यसले गर्दा हामीलाई भएको टेन्सन चाहिँ बिर्सिनु भयो।
होइन, के टेन्सन हो तँलाई यसको कारणले? न तैँले खाना दिनु परेछ न लाउनु दिनु परेछ। जिन्दगीमा अहिलेसम्म मेरो बहिनी भनेर एउटा चक्लेट पनि किनेर ल्याएर दिएछस्? कुरा गर्छस्। मेरो छोरी हो यो, मेरो छोरीको बारेमा कसैले चिन्ता लिनु पर्दैन। अझसम्म यसको बाउ जिउँदैछ। सक्छस् दाइ हुनुको कर्तव्य निभा, सक्दैनस् केही गर्नु पर्दैन। रह्यो पर्वतेसँग बिहेको कुरा, ज्यान गए पनि म त्योसँग बिहे हुन दिन्न, बुझिस्? अब मेरो छोरीले जे चाहन्छ त्यही हुन्छ। बुहारी, उसलाई भित्र लगेर आराम गराइदियो, ल झोला पनि लैजाऊ, जाऊ।
हुन्छ बुवा। भोक लागेको छ? तपाईँ एकछिन आराम गर्नुहोस्, म जाउलो पकाएर लिएर आउँछु।
पर्दैन भाउजू, एकछिन मसँग यहाँ बस्नु न है। मैले गल्ती गरेँ नि।
एउटा कुरा भनौँ, यदि मर्नु समस्याको समाधान हुन्थ्यो भने संसारका सबै मान्छेहरू मरिसकेका हुन्थे होला। को त्यस्तो मान्छे होला र जसलाई कुनै पनि कुराको दुःख छैन, कुनै पनि कुराको समस्या छैन? मान्छे भएर जन्मिसकेपछि दुःख, कष्ट र समस्या त आउँछन् जान्छन्, त्यही त जीवन हो, होइन र?
मलाई थाहा छ भाउजू, जिन्दगीदेखि डराएर भाग्नु कायरता हो, तर मैले केही सोच्नै सकिनँ। अन्धकार बाहेक मैले केही बाटो नै देखिनँ, त्यही भएर।
तपाईँलाई थाहा छ, जिन्दगीको अर्को नाम हिम्मत हो। मलाई हेर्नु त, के मेरो जिन्दगीमा दुःखको कमी छ? र पनि त मैले हिम्मत हारेकी छैन। एक दिन अवश्य सुनौलो बिहानी आउँछ मेरो जिन्दगीमा पनि भनेर थोरै आशा लिएर बाँचेकी छु। तर आएन भने पनि केही गुनासो गर्ने छैन। मेरो भाग्यमा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाउँछु, तर बाँच्नेछु। झुक्किएर पनि मर्ने कुरा दिमागमा ल्याउने छैन नानी। मलाई मरेर होइन, बाँचेर जिन्दगी भोग्नु छ। अरू कसैको लागि होइन, आफ्नो लागि बाँच्नु छ। जति दुःख, कष्ट र समस्या किन नआओस्, झेल्न म सधैँ तयार छु। जिन्दगीदेखि भागेर होइन, बाँचेर लड्न म तयार छु।
मलाई माफ गर्नु भाउजू, मैले गल्ती गरेँ, तर अब तपाईँ ढुक्क हुनु। मर्ने कुरा मेरो दिमागमा अब कहिले आउने छैन, किनकि जिन्दगीदेखि भागेर होइन, बाँचेर लड्न म तयार छु।
बाँचेर लड्न म तयार छु।